कामना छ। हामीलाई चाहिँ ढङढङे लागिसकेको छ र यहाँ थाल भरेर पनि बाहिर निस्किनु आँटिसकेको छ।
त तिमीलाई फकाइरहन्छु रिसले। हेलो साथीहरू, welcome back to my channel Dipa राईनीमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। I hope हजुरहरू चाहिँ एकदमै धेरै सन्चै हुनुहुन्छ होला भन्ने पूर्ण आशाको साथमा फेरि आज विशेष दिन चाहिँ के हो भन्दाखेरि आज विशेष दिन चाहिँ आज धिमालहरूको चाड, महान चाड, एकदमै धेरै उहाँहरूको एकदमै ठुलो चाड, महान चाड। आज चाहिँ हाम्रो कीर्तिपुरमा चाहिँ आज चाहिँ उहाँहरूको साथ आज ढङढङे चाहिँ आज जेठ 7 गते यहाँ चाहिँ भइरहेको छ। आज चाहिँ उहाँहरूको चाहिँ एकदमै धेरै ठुलो चाड, महान चाड हो। हजुरहरू देश विदेशमा रहनुहुने जति पनि धिमाल जाति या अरू जाति हजुर सबैजना जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै के भन्छ ढङढङेको शुभकामना होइन। विदेशमा रहनुहुने, यहाँ रहनुहुने, नेपालमा रहनुहुने हजुरहरू सबै धिमाल जातिलाई चाहिँ एकदमै धेरै धेरै ढङढङेको धेरै धेरै शुभकामना। हजुरहरूले कसरी मनाउँदै हुन्छ, के गरी मनाउँदै हुनुहुन्छ, मलाई चाहिँ अब यहाँ हाम्रो छेउछाउमा धिमालहरू हुनुहुन्छ भनेर मलाई चाहिँ थाहा छ प्रायः नै धिमालहरूको चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर। अनि विशेष आज चाहिँ फेरि भान्जाले हामीलाई एकदमै धेरै एकदमै माया मिठो गरेर चाहिँ निमन्त्रण गर्नुभएको छ। माइजू आउनुपर्छ, हजुरहरू पनि हाम्रो ढङढङेमा उपस्थिति हुनुपर्छ, हजुरहरू आउनुपर्छ भन्दै थियो। अब म चाहिँ आउँदिनँ भनेको पनि भान्जाहरूले आउनुपर्छ माइजू, तपाईँहरू पनि आउनुपर्छ भनेर एकदमै मिठो निमन्त्रण गर्नुभएको छ। र आज चाहिँ ढङढङे खानुलाई जानुपर्ने हुन्छ साथीहरू। अनि ढङढङे खानु जाने हो साथीहरू। अनि गएर चाहिँ अनि उहाँ चाहिँ ढङढङे खानु जाने गएर चाहिँ अनि बुढाले पनि मेला मेला जानुपर्छ भन्दै हुनुहुन्छ। अनि मेला पनि जानु पर्ला भन्ने चाहिँ आशा छ साथीहरू। अनि अब त्यही भन्दै आजको भिडियो चाहिँ अब त्यस्तै हुनेछ साथीहरू, हेर्दै जानु होला, साथ दिनु होला, अन्तिमसम्म भिडियो हेर्नु होला, अनि मात्रै बुझ्नुहुन्छ कहाँ जाँदैछौँ हामी, के गर्दैछौँ भनेर होइन। अनि त्यही भन्दै आजको चाहिँ भिडियो चाहिँ अब स्टार्ट हुँदै जान्छ, हेर्नु होला, साथ दिनु होला भन्दै अब के भन्नु होइन। हजुरहरूलाई धेरै धेरै ढङढङेको धेरै धेरै शुभकामना। जतिजना पनि देश विदेशमा रहनुहुने मजाले मनाउनु र खुसी मनाउनु, टेन्सनलाई बाई बाई गरिदिनु होला भन्दै स्टार्ट गरौँ आजको भ्लग।
ल फाइनली साथीहरू, हामीहरू चाहिँ ढङढङे खानु जानु लागेको। अब चाहिँ हामी ढङढङ खाने हो। अनि यहाँ चाहिँ हाम्रो घर पछाडि बजारको ठाउँमा चाहिँ यस्तो छ पैनी, सरर आएर यहाँसम्म छ। अनि मेरो साथीले चाहिँ झोला बोकाइदिएको उसलाई चाहिँ। अनि हामी दुईजना मात्रै जाँदैछौँ। मेरो बुढालाई पनि बोलाउनु भएको थियो। मेरो बुढा चाहिँ अहिले जानुहुन्न, पालै पिलो जानुहुन्छ। अनि भान्जाले हगिन्जेल छेरिन्जेल बिहार खुवाउँछु भनेछ, खुवाउँछ कि खुवाउँदैन हेरौँला भन्दै।
तिन चारजना जानुपर्छ। हेरौँला।
अनि यता चाहिँ हाम्रो कस्तो राम्रो छ सिनारी। उयो भाउजूहरू त उयो रहेछ त। अनि यता स्कुटी जाँदैछ। अनि यहाँ बाख्राहरू पनि चर्दैछ, यहाँ बाख्राहरू चर्दैछ। अनि यहाँ पैनी नै पैनी छ। अनि यता पनि बारी झाडी छ। यो अङ्कल चाहिँ कता हिँड्नुभएको पनि खालि यतै मात्रै देख्छु म त जहिले जहिले तपाईँलाई। घर चाहिँ उता अरे, मान्छे चाहिँ जहिले यतै। उयो बा ल ल ल ल ल ल, यता हेर्नु त यस्तो दामी छ। अनि उयो मकै, आमामामामा मकै यस्तो दामी छ, हेर्नु सक्नुहुन्छ मकैको घारी। हेलो हेलो, हाई भन्नु न, यता हेरेर भन्नु न, कति राम्रो देखेछ आज तिमीलाई। मेरो साथीलाई यस्तो सुन्दर देखेछ आज। वाह, यहाँ कस्तो राम्रो देखेको है, हरियो यो यिनीहरू कति राम्रो देखेको, हरियो। मामा
छिटो गर्नु न हौ।
मलाई शान्तिले हिँड है, मलाई एक दिन हिँड्नु छ कि त्यो, मलाई छिटो गर छिटो गर नभन है, म त बहुत प्रेसर तास्तिन्छ है, मलाई
उल्टा हिलोमा पस्छ नि त हौ।
पच्दैन। कस्तो राम्रो हरियो बगैँचा देखेर मेरो मन चुङ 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 भएको छ। अरे बाप रे, कितना सुंदर है ये हमारा गांव है, शहर है, हम लोग के लिए ये एकदम ब्युटिफुल शहर है। हेलो, आओ, लाइक एन्ड सब्सक्राइब करना, ओके। हम लोग गया ढङढङे खाने, ठीक है।
आमा छोरी त अनि।
हामी चाहिँ हिँडेको है साथीहरू, अब ढङढङे खानु।
कस्तो सुन्दर छ फुल हेर्नु न, वहाँ पर यस्तो सुन्दर छ। अब यो म धेरै टाइम भयो, म अब बन्द गर्छु।
रिसाए पनि म त तिमीलाई
रिसाए पनि म त तिमीलाई फकाइरहन्छु, रिसाले होइन माया नै मायाले सताइरहन्छु, रिसाले होइन माया नै मायाले सताइरहन्छु। यस्तो राम्रो गला सुनेर फेरि तपाईँहरूले हामीलाई भोटिङ नगर्नु होला, तपाईँहरू फेरि गाउनु जानुपर्छ, तपाईँहरूको ठाउँ त्यहाँ होइन भनेर चाहिँ फेरि तपाईँहरूले कमेन्ट नगर्नु है साथीहरू। हाम्रो गला चाहिँ एकदमै बोरा च्यारररररर च्यातेको जस्तै बोरा छ साथीहरू। त्यही भन्दै अब जिन्दगीमा रमाइलो यसो होइन, अब एक दिन निस्किनु पाइन्छ, यसो रमाइलो त गर्नै पर्यो साथीहरू भन्दै अब तपाईँहरूसँग चाहिँ अब म एकछिनमा भेट्छु। अहिले चाहिँ यस्तो पक्कीको बाटै बाटो छ, तर यहाँ चाहिँ अब भत्किसकेको छ। यो फेरि अब पैसा खाने मेलो बजेट आएको चाहिँ यस्तो भइसक्यो। यो बाटो बनाएको धेरै पनि भएको छैन नि, धेरै पनि भएको छैन साथीहरू। अनि यो बाटो चाहिँ सकिसकेको छ। अब चाहिँ तपाईँहरूलाई अहिले एकछिनमा हामी चाहिँ भान्जाको घरमा गएर भेट्नेछौँ है साथीहरू। यो भान्जाको घरमा आएर खानपिन
एकदम स्पेसल सुँगुरको मासु पोलेको भुटेको
अरू
कोक पनि खाइसक्यो। अब तोङ्बा खानु आँटेको रहेछ।
भान्जा हेलो, यता चाहिँ हाम्रो भान्जा हो।
हाम्रो भान्जा हो, उहाँको घरमा आएको।
हामी चाहिँ भान्जा घरमा आएको नि, मेरो चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यहाँ तङ्बा पनि छ, आज तङ्बा खाएर चाहिँ फिल्लिलिलिली हुँदै बाटोमा नाच्दै नाच्दै
भान्जाको तल्नेर देखाएर फेरि बिच्केलाई
यहाँ छ हाम्रो प्यारीको खाना। अनि यहाँ अब फेरि कोही कोही देखेर बिच्किन्छ जस्तो लाग्छ। यहाँ छ हाम्रो
है नि,
अनि यहाँ छ। अब हामी चाहिँ खानुपर्ने हुन्छ। यहाँ चिसो पनि छ, के के खानु आज त। लु है खाऊ है, हन्तेबाट हान है बेबी।
भोक लागेको छ त खाएको छु।
लु एकछिन चाहिँ म राखेँ साथीहरू। अब म भोजन ग्रहण गर्नु आँटेको छु साथीहरू।
आज त
अब चाहिँ म खाएर चाहिँ तपाईँहरूसँग भेट जा गइहाल्छु भनेर हेर्नु त, यतै ल्याइदिनु भएर माइजूले
लागे जस्तो मात्रै हेर्नु भयो भयो भएन। भयो
यतै ल्याइदिनु भएको छ। फेरि हामी कति खानु भगवान्।
सुँगुरको मासु फेरि छम छम परेको रहेछ।
ए रामा रामा, आज त हामी त भोलि ठ्यास ठ्यास भएर जाने रहेछौँ हौ।
आज म त
यस्तो हुन्छ यहाँ हेर्नुहोस्, हाम्रोको धिमाल हाम्रो माइजूहरूको घरमा चाहिँ यतिको हुन्छ।
भयो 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 भयो
हेर्नुहोस् त, यस्तो खतरा हुन्छ अनि डेन्जर लाग्छ मलाई चाहिँ, टेन्सन लाग्छ भुँडी फुट्छ भनेर।
भर्खर खाँदैछु
आज त
यता चाहिँ हाम्रो माइजू हो, आज मात्रै गरे भोलिदेखि त डन्ठा हान्छु भन्दै हुनुहुन्छ।
भोलिदेखि त डन्ठा पो हान्छ।
ऊ डन्ठा हान्नुहुन्छ अरे हेर्नु त।
आज मात्रै हो, भोलिदेखि त मासु डन्ठा हान्छ भोलिदेखि त।
अनि यहाँ चाहिँ हामी खानुपर्ने हुन्छ।
काकी म एक पिस झन् बस्छु त।
नमस्ते, तपाईँहरूलाई 2081 सालको चाहिँ धेरै धेरै शुभकामना। हजुरहरू विदेशमा रहनुहुने, नेपालमा रहनुहुने हजुरहरूलाई चाहिँ एकदमै ढङढङेको धेरै धेरै शुभकामना छ। हामीलाई चाहिँ ढङढङे लागिसकेको छ र यहाँ थाल भरेर पनि बाहिर निस्किनु आँटिसकेको छ। हामी चाहिँ खाँदैछौँ साथीहरू।
तर फोहोर चाहिँ केही नफ्याँक्नु, भोलि किन फोहोर फ्याँक्नु हुने?
अनि बोल त्यो एउटा भिडियोमा आउँछ बोल। मेरो चाहिँ एउटा ट्रिक सिकाएको थियो एउटा साथीले, दाँतै कुडियो। के ट्रिक सिकाएको थियो भन्दा त्यो अन्तिममा भन्छु।
ओइ त्यो सबै हालेको पनि निक्ल्यो यहाँनिर। अच्छा यहाँ घोप्टाएको यहाँ फेरि फोहोर फ्याँकेको पनि निस्क्यो। अच्छा
तिमीलाई क्यामेराले छोड्छ, मान्छेले छोड्छ,
लाज हुन्छ है।
क्यामेराले छोड्दैन होइन साथीहरू।
कस्तो भएछ तरकारीहरू तारिफ गरिदिनु।
अब मोमो भन्छ आगो त बिचमा तपाईँ हुनुहुन्छ होला।
यतिको तर कसले बनाएको यस्तो मिठो बनाउँछ तिमीले?
राम्रो राम्रो छ
त्यो सुँगुर कुखुराको मासु चाहिँ माइजूले पकाउनु भएको,
अनि अचार चाहिँ यस्तो दामी मैले बनाएको जस्तो अचार छ त नि।
अनि अचार र सुँगुरको मासु चाहिँ मैले पकाएको।
यो चाहिँ मैले बनाएको टेस्ट आयो क्या, यो अचारमा चाहिँ मैले बनाएको जस्तो टेस्ट आयो क्या।
मान्छेहरू मेरो त टेस्ट गराएको हुन्छ त
हुन्छ नि, तर यस्तो खालको लाम्चे खालको भिडियो बनाउँछ नि,
अनि बनाउन गोलो खालको त कस्तो खालको बनाउनु
यस्तो खालको बनाउनुपर्छ त।
राखेर अरे
फाइनली साथीहरू हामीहरू अब खाइसकेको छौँ। अनि यस्तो सुन्दर हरियाली छ जङ्गल, वाह। हामी सबै दिदीहरू जाँदै हुन्छ अनि सँगै भयौँ खाँदा चाहिँ।
होर्सा त बनाउँदैछु कति
मैले भोटे बनाएको छुइनँ, म त हरियो परियो मात्रै बनाएको।
नौरान अझै
नौरान छ्या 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 छ्या
ए
होला नि। अनि अब जन्मिनु मर्नु कति हुन्छ हुन्छ नि त्यस्तो त। अनि नौरानमा पनि जानु अरे नि, हामीलाई के भन्छ होला मान्छेले।
त्यति हेरेर
बोलाएर त जानै पर्थेन, नबोलाएपछि कहाँबाट जान्छ?
ऊ पर पनि छ, ढङढङे लाग्दै होला। ऊ त्यो दिदी त तर उता घरमा जानुभएको छ हौ। यो छ दिदीहरू पनि जाँदै हुनुहुन्छ। खायौँ पियौँ दुःख पायौँ हामीले।
अनि पिउनुकोमा चाहिँ को गएको छ अरे?
पिङ्की दिदी हौ, पिङ्की दिदी जानुभएको छ अरे हौ पिउन फुपूकोमा, माइजूकोमा। हरियाली वन छ, जङ्गल कति राम्रो छ, हेर्नुहोस् साथीहरू। हाम्रो दिदीहरू अगाडि अगाडि, हामी पछाडि पछाडि। कस्तो राम्रो देखेको, आहा। हेलो साथीहरू, म चाहिँ पसलमा आइसकेको छु।
यसो गरेर ओइ यता हेर्नु न, यता हेर्नु न, यस्तो गरेको त पुरा आउँदो रहेछ भिडियो, यस्तो गरेर भाग्दो रहेछ।
अनि अब हामी ढङढङे खाएर आइसकेको छौँ होइन। अनि त्यहाँदेखि गएर अब चाहिँ भिडियो यति नै हुन्छ। आजको भिडियो चाहिँ कस्तो के लाग्छ हजुरहरूले सुझाव दिनु होला, सल्लाह दिनु होला, कमेन्ट गर्नु होला भन्दै आजको भिडियो यहीँ सकाउँछु साथीहरू।
अरे माछै जितेले
बाई बाई, फेरि न्यू न्यू डे ब्लगमा चाहिँ हजुरहरूसँग भेट्ने छु। बाई बाई गरिदिनु बेबी, बाई बाई गरिदिनु, बाई बाई गर्नु न, बाई बाई गर, बाई बाई।
यो त पैसा बिना पर्छ, हेर त, पैसा बिनाको हो यो,
हामी फेरि नयाँ भिडियोको साथमा फेरि पनि आउने साथीहरू। Bye bye, bye bye.
पैसा बिनाको यो।
देखाउँदै।